रोयल्टी त यस्तो छ, अब म परदेशमा छु, रोयल्टी अब कहाँ आएको छ कहाँ गएको छ मलाई थाहा छैन है रोयल्टी।
थाहै हुँदैन है।
र अब अहिले पछिल्लो समयमा अडियो प्लेटफर्ममा चाहिँ म आफैले हालेको छु, युट्युबमा पनि हालेको छु, केही अडियोबाट अलिअलि रकम आएको छ, केही गीत चल्यो भने युट्युबबाट नै आउँछ।
अडियोबाट हो, अहिले चाहिँ अडियो प्लेटफर्म छ नि तपाईँले।
अब बाहिर रोयल्टीबाटै रोयल्टी सङ्कलन पनि छ भन्नुहुन्छ, त खासै त्यतातिर मैले पक्कै मेरा गीत केही न केही चले आएको त होला, तर त्यो बेखबर छु म। त्योबाट
त्यही त भनेपछि
विदेशहरूमा चाहिँ त्यो सिस्टम हुन्छ, तपाईँले एउटा गीत गाउनुभयो भने त्यो जहाँ बजे पनि त्यो गीत गाउने गायक, लेख्ने सर्जक, सङ्गीत गर्ने सङ्गीतकारलाई रोयल्टी गइरहेको हुन्छ अथवा उसको ब्याङ्कमा। इभन जापानमा पनि मैले अलिकति बुझेको त्यो खालको सिस्टम छ। अब हाम्रोमा त पाइरेसी छ, अब कसले कहाँ गएर खानुभयो होला, अब त्यो थाहा छैन, सिस्टम बसिसकेको छैन, अझै छैन।
त्यही त, त्यो खालको अझ राम्रो सिस्टम बसेको छैन, तर पछिल्लो समय राम्रो कानुन चाहिँ बन्या हो होइन?
हुन चाहिँ खोजेको छ। अब त्यति रोयल्टी पनि राम्रो तरिकाले आउने भने त अब मैले लगभग 300 भन्दा बढी गीत गाइसकेँ जापानबाटै।
हजुर।
यति गाइरहेको गायक त अब नेपालै बसेर नि खान पुग्थ्यो नि। त्यो राम्रो सिस्टम भइदिने भने, सरकारले गराइदिने भने।
हजुर। हो।